शुभ बिहानी सबैजनालाई। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज श्रावण महिनाको 8 गते मङ्गलबार। आज मैले लाइफ इन्सुरेन्स र यो सेक्टरको एउटा कम्पनी जुन वाच लिस्टमा राख्न सकिने कम्पनी र त्यसको चार्टमा कस्तो सेटअप बनेको छ भन्ने भिडियो लिएर आएको छु। साथै यो कम्पनी कुन कुन ब्रोकरले होल्ड गरेका छन् त्यो पनि हेर्नेछौँ। लागौँ चार्टतर्फ। हिजोको दिनमा नेप्सेमा एउटा राम्रो करेक्सन, इन्ट्राडेमै करेक्सन आएर मार्केट पुनः हरियो भएर क्लोज भएको छ। हिजोको दिनमा सबैभन्दा लो भनेको 2442सम्म झरेको थियो भने हाई मूल्य भनेको 2501सम्म पुगेको थियो। झन्डै इन्ट्राडेमै 59 अङ्कको करेक्सन आएर मार्केट पुनः यो 2488मा गएर क्लोजिङ दिएको छ। 115वटा कम्पनीको मूल्यमा वृद्धि भयो, 121वटा कम्पनीको मूल्य घट्यो र 6वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। सब इन्डेक्सहरूमा पनि हिजो चाहिँ धेरै इन्डेक्सहरूमा करेक्सन आएको देख्न सकिन्छ। लगातार रूपमा धेरै दिनदेखि बढिरहेको नेप्सेमा र यी विभिन्न सब इन्डेक्सहरूमा करेक्सन आउनु भनेको स्वाभाविक नै देखिएको थियो। हामीलाई लागिरहेको थियो कि अब चाहिँ कुनै पनि बेला राम्रो करेक्सन आउन सक्छ भन्ने कुरा चाहिँ हामी सबैले अनुमान गरेकै थियौँ र त्यो हुन पनि गयो। तर पनि यो करेक्सन इन्ट्राडेमै सीमित भएर यो केही ग्रिन भएर मार्केट क्लोज भएको देख्न सकिन्छ। नेप्सेलाई हेर्ने हो भने चाहिँ एउटा यो रेजिस्टेन्सको एरिया त अलिकति माथि नै थियो, यसको रेजिस्टेन्स 2683तिर देख्न सकिन्थ्यो। तर यो एरियादेखि भनेको जुन 2100 2068को लेभलदेखि लगातार रूपमा यो ग्याप अप ओपन भएर बढ्न लागेको मार्केट लगातार यत्रो दिनसम्म बिचमा दुई दिन मात्रै करेक्सन आएर लगातार बढिरहेको थियो। यो आजको करेक्सन आउनु भनेको बजारमा स्वाभाविक नै देखिन्छ। भल्युम पनि निकै राम्रो नै आएको छ। यहाँनिर चाहिँ सेलिङ प्रेसर पनि थियो, आज प्रफिट बुक धेरै नै भयो भन्ने कुरा पनि यसबाट अनुमान गर्न सकिन्छ। क्यान्डललाई हेर्ने हो भने चाहिँ यो एउटा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ। बुलिस ट्रेन्डको टपमा गएर यस्तो क्यान्डल बन्नु भनेको एउटा रिभर्सल ट्रेन्डको सङ्केत पनि हो भन्ने पनि अर्थ लाग्न सक्छ। तर यो बुलिस मार्केटमा चाहिँ यो भ्यालिड नै हुन्छ भन्ने निश्चित पनि हुँदैन। सेयर बजारमा सबै कुराहरू 100% मिल्छ नै भन्ने कुरा पनि हुँदैन। यो लगानीकर्ताको सेन्टिमेन्टमा आधारित हुने भएकोले यो भोलि यहीबाट बढ्न पनि सक्ने भयो र यो एरियामा केही समय साइडवेज भएर पुनः बढ्न सक्ने पनि हुनसक्छ र यहीँबाट केही समय गिरावट आएर यो मार्केट करेक्सन भएर पुनः बढ्ने पनि हुनसक्छ। यदि करेक्सन आयो भने चाहिँ नजिकको सपोर्ट भनेको 2289 90तिरको देखिन्छ भने यदि त्यसलाई पनि तोडेर तलतिर जान्छ भने 2204सम्मको यो जुन ग्याप अप ओपन भएको थियो यो एरियासम्म झर्न सक्ने पनि देखिन्छ। तर योसम्म अहिले बुलिस ट्रेन्ड चलिरहेको हुनाले यो एरियासम्म जुन सपोर्टको एरियासम्म नआइकन कुनै पनि बिन्दुबाट माथिबाट नै मार्केट फर्किन सक्ने सम्भावना पनि हुन्छ। एमएसिडीबाट हेर्ने हो भने अहिलेसम्म बाई सिग्नल भ्यालिड नै छ। आरएसआई हेर्ने हो भने 88को लेभलमा छ, 88को लेभलमा छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट नेप्सेलाई हेर्ने हो भने चाहिँ यो एरियादेखि जुन दिनदेखि बढ्न सुरु गरेको थियो त्यो एरियादेखि चाहिँ अकुमुलेसन नै भइरहेको देख्न सकिन्छ। बजारमा त्यत्रो ठुलो भोल्युममा डिस्ट्रिब्युसन चलिसकेको छैन, अहिले चाहिँ अकुमुलेसन नै भइरहेको देख्न सकिन्छ भने यसलाई चाहिँ हामी केही करेक्सन भएर एउटा प्रफिट बुकिङ भएको समय मान्न सकिन्छ। अब हामी लाइफ इन्सुरेन्स सेक्टरलाई यो चार्टबाट हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि सेम नेप्सेको जुन क्यान्डल बनेको थियो ह्याङ्गिङ म्यान क्यान्डल, सेम त्यस्तै किसिमको क्यान्डल बनेको छ। यो एरियादेखि नै लगातार बढिरहेको मार्केट दुई दिन करेक्सन आयो, सेम नेप्सेमा पनि दुई दिन करेक्सन आएर अब अरू दिन बढिरहेको छ भने यो लाइफ इन्सुरेन्स सेक्टरमा पनि सेम किसिमको क्यान्डलहरू बन्दै यहाँसम्म पुगेको थियो। यहाँ आज चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ, यसलाई पनि ट्रेन्ड रिभर्सल क्यान्डल भनेर मान्न पनि सकिन्छ। यो भ्यालिड नै हुन्छ भन्ने निश्चित अथवा ग्यारेन्टी भन्ने हुँदैन। लाइफ इन्सुरेन्स सेक्टरको नजिकको रेजिस्टेन्स भनेको 11,932को लेभलमा थियो यो एरियामा, तर यो रेजिस्टेन्स एरिया नपुग्दै आज करेक्सन आएको देख्न सकिन्छ। भल्युम पनि यो एभरेज भल्युमभन्दा बढी नै आएको देख्न सकिन्छ, तर बढ्दो बजारमा भन्दा यो घट्दो बजारमा चाहिँ भल्युम अलिकति कम आएको देख्न सकिन्छ। एमएसिडीबाट हेर्ने हो भने अलिकति यो जुन हिस्टोग्राम छ यो चाहिँ मधुरो भएर गएको छ। अब यहाँबाट चाहिँ केही करेक्सन आउने हो कि भन्ने कुरा पनि यहाँबाट अलिकति हामी केयरफुल हुन जरुरी छ। आरएसआई हेर्ने हो भने 80को लेभलमा छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने पनि यो एरियादेखि चाहिँ यहाँ बजारमा अकुमुलेसन, यो लाइफ इन्सुरेन्स सेक्टरमा अकुमुलेसन भइरहेको देख्न सकिन्छ। यदि यो एरियाबाट करेक्सन आयो भने यो पहिलो सपोर्ट चाहिँ 11,237तिर यसको सपोर्ट हुन सक्छ भने यदि यो सपोर्ट पनि ब्रेकडाउन दियो भने चाहिँ 10,978तिरको अर्को सपोर्ट हुँदै 10,614 यसका विभिन्न सपोर्टहरू रहेका छन्। तर यही यो सपोर्टमा नआइकन यहीँबाट जुन कुनै बिन्दुबाट पनि फर्किन सक्ने सम्भावना पनि हुन्छ, किनकि बुलिस बजारमा यो टेक्निकल एनालाइसिसले 100% काम गर्दैन। यहाँ चाहिँ लगानीकर्ताको सेन्टिमेन्टमा आधारित हुन्छ। त्यसैले चाहिँ अब हामीले चाहिँ माहौल हेरेर यसलाई चाहिँ यस सेक्टरमा धेरै नाफा भएका अथवा बढेका कम्पनीहरूबाट प्रफिट बुक गरेर नबढेका कम्पनीहरूमा हामी चाहिँ सिफ्ट गर्न सकिन्छ। अबको समय भनेको हाई क्याप तर फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भइरहेको हुनाले चाहिँ हामी त्यस्ता कम्पनीहरूमा सिफ्ट हुन सकिन्छ। अब हामी हेरौँ यो सेक्टरको एउटा कम्पनी जुन हामी वाच लिस्टमा राखेर यसलाई चाहिँ अब हेर्न सकिन्छ, त्यो कम्पनीको बारेमा पनि हामी यहाँ चार्टबाट हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरको एउटा कम्पनी जुन एचएलआई हिमालयन लाइफ इन्सुरेन्स, यसलाई हामी चार्टबाट पनि हेरौँ र यसको चाहिँ फन्डामेन्टली अवस्था हेरौँ। पब्लिक सेयरको हिस्सा चाहिँ 3 करोड 93 लाख रहेको छ भने यसको चाहिँ इपिएस 7को नेटवर्थ 124को देख्न सकिन्छ। यो चाहिँ हाई क्याप कम्पनी हो। यो कम्पनीको अहिलेको मूल्य 421मा क्लोजिङ भएको छ। यसको चाहिँ 435मा एउटा रेजिस्टेन्स देखिएको थियो, तर त्यो रेजिस्टेन्समा नपुगिकन यहीँबाट गिरावट भएको छ। भोल्युमसहित नै आज सेलिङ प्रेसर आएको छ। यसलाई इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर हेऱ्यो भने एमएसिडीबाट यसमा चाहिँ अलिकति यो हिस्टोग्राम चाहिँ मधुरो हुँदै अलिकति घटेको छ। अब यहाँनिर चाहिँ हामी केयरफुल हुन जरुरी छ। यदि भोलिका दिनमा चाहिँ यहीँबाट घट्छ वा यहाँबाट माथितिर जान्छ त्यो कुरामा चाहिँ हामी ध्यान दिनु जरुरी छ। आरएसआई 68को लेभलमा छ, तर यो आरएसआई यहाँनिर कतिमा 75, 76को लेभलमा पुगेर अलिकति यो घटेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने यहाँ अकुमुलेसन नै छ र यहाँनिर चाहिँ अलिकति सप्लाई आएको कि भन्ने चाहिँ यो रेखाले सङ्केत गर्छ। तर यसलाई चाहिँ यो एरियादेखि जुन 390को एरियादेखि बढेको कम्पनी यो एरियासम्म पुग्दाखेरि चाहिँ अलिकति प्रोफिट भएका लगानीकर्ताहरूले चाहिँ यहाँनिर प्रोफिट बुकिङ गरेको अनुमान पनि गर्न सकिन्छ। यो कम्पनी चाहिँ हामीले सर्ट टर्मको लागि नभई लङ टर्मको लागि हेर्न सकिन्छ। यसलाई चाहिँ हामी फ्लोर सिटबाट हेरौँ, एनालाइसिस गरौँ कुन कम्पनीको होल्डिङ रहेछ भन्ने कुरा। आजको दिनमा चाहिँ यो कम्पनी एचएलआई हिमालयन लाइफ इन्सुरेन्स यहाँनिर चाहिँ 49को होल्डिङ रहेछ। 35,185 किता चाहिँ 49को, 51को 14,000, 33को 9,000, 52को 5,500, 17को 3,900, 56को 3,700, 48को 3,400, 14को 2,800, 55को 2,200 र 43को 2,100 यति चाहिँ यसको होल्डिङ रहेको देख्न सकिन्छ भने 28ले सबैभन्दा बढी सेल गरेको छ। यहाँनिर होल्डिङमा 28 छैन, 28को सेलिङ छ। यहाँनिरबाट पनि हेर्न सकिन्छ 45ले 36,340 किता बाई गरेको थियो भने 1,155 किता मात्रै सेल गरेर 35,185 किता चाहिँ यसको होल्डिङमा छ। 51को 15,803 किताले बाई गरेको थियो भने 1,240 किता मात्रै यसले सेल गरेर 14,563 किता होल्डिङमा छ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। हामी डेलीमा हेऱ्यौँ, विकलीमा हेर्दा यो कम्पनी चाहिँ कुन ब्रोकरको सबैभन्दा धेरै होल्डिङ छ भन्ने कुरा यहाँबाट हेरौँ। 44को होल्डिङ छ। 44को चाहिँ कति किता भन्दा 1,61,000 किता होल्डिङ छ। 49को 50,000 किता होल्डिङ छ। 78को 19,000 किता होल्डिङ छ। 36को 18,000 किता होल्डिङ छ। 51को 14,000 किता होल्डिङ छ। 75को 11,000 किता होल्डिङ छ। 17को 11,000 किता होल्डिङ छ। 22को 9,000, 16को 7,000, 26को 6,000 गरेर यसरी चाहिँ यो कम्पनीलाई यिनी ब्रोकरहरूले होल्डमा राखेको देख्न सकिन्छ। यहाँबाट हेर्दा 44ले 2,23,000 किता बाई गरेको थियो भने 61,000 किता सेल गरेर 1,61,975 किता चाहिँ यसको होल्डिङमा छ भन्ने कुरा चाहिँ यहाँबाट यसरी हामीले हेर्न सकिन्छ। यिनीहरूको एभरेज प्राइस हेऱ्यो भने पनि 416मा एभरेज प्राइस छ भने अहिले चाहिँ हाम्रो यो कम्पनीको मूल्य चाहिँ कतिमा छ?
421मा चलिरहेको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि यो कम्पनी चाहिँ हाम्रो वाच लिस्टमा राख्न सकिन्छ, तर यही लेभलमा होइन कि अहिले करेक्सन आइरहेको बेला छ, यसलाई चाहिँ करेक्सन हुन्जेल करेक्सन हुन दिने। अबको नजिकको सपोर्ट भनेको यसको चाहिँ 410मा छ एउटा, अर्को 400 तिरको सपोर्ट र 390 सम्मको यसको सपोर्टहरू देख्न सकिन्छ। यी कुनै पनि सपोर्टमा आउँदाखेरि चाहिँ हामीले यसलाई वाच लिस्टमा राखेर थोरै थोरै किता चाहिँ खरिद गरेर अकुमुलेसन गरेर राख्न सकिने अवस्थामा चाहिँ यो कम्पनी रहेको छ। फन्डामेन्टली पनि स्ट्रङ कम्पनी र हाई क्याप भएको कम्पनी, बिस्तारै लगानी गर्दाको सेन्टिमेन्ट पनि यस्तै कम्पनीहरूमा पोजिटिभ भएको हुनाले चाहिँ यो कम्पनीबाट लङ टर्मको लागि चाहिँ हामीले केही मुनाफा कमाउने आशा राखेर यसलाई चाहिँ हामीले खरिद गर्न सकिन्छ। हस् त, यो भिडियोमा यति गरौँ। यस्तै किसिमका जानकारीहरू लिएर अर्को भिडियोमा आउनेछु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।